नमस्कार, म बासु आचार्य, मनोविश्लेषक। आज एउटा नयाँ विषयमा फेरि छलफल गर्न गइरहेछौँ। दिगदारीपनको एकदम असहज हुने, गाह्रो हुने, नमजा आउने, डराउनेहरू, आत्तिनेहरू सबैलाई यो मिल्ने एउटा टिप्स दिँदैछु। यो टिप्स चाहिँ हामीले अवेरनेस एउटा थेरापी जस्तो, जागरुक हुने खाले यो एक्सर्साइज जस्तो, अवेरनेस एक्सर्साइज भन्छ। यो एक्सर्साइजले चाहिँ के भन्छ भने तपाईँहरू आफ्नो पीडाले तपाईँलाई गाँजिरहेछ त्यो कुरा थाहा छ कि छैन, तपाईँहरूको विचारले, तपाईँहरूको भनाइले, तपाईँको तर्कहरूले अथवा तपाईँमा हुने असहजताले र तपाईँको व्यवहारिक पक्षले तपाईँलाई कसरी गाँजिरहेछ भन्ने कुरामा तपाईँ जानकार हुनुहुन्छ कि हुनुहुन्न, त्यो कुरामा एकदम छर्लङ्ग छ कि छैन तपाईँहरूलाई, छैन भने अब यो टेक्निकले हुनुपर्छ भन्ने एउटा जानकारी दिँदैछु। केही साथीहरू हुनुहुन्छ यहाँ। यो समस्या समाधानको लागि चाहिँ यो टेक्निक महत्त्वपूर्ण छ। यो जागरुक हुने, यो बुझ्ने, यो ज्ञानी हुने र यो एकदमै आफू प्रष्ट हुने, एकदम क्लियर हुने विषय चाहिँ मैले जानकारी दिँदैछु। यो क्लियर हुने विषयमा डिप्रेसनको हकमा चाहिँ तपाईँ डिप्रेसनमा हुनुहुन्छ भन्ने कुरा तपाईँलाई क्लियर छ कि छैन, छैन भने तपाईँ क्लियर हुनुहोस् कि म अहिले डिप्रेसनको अवस्थामा छु भनेर क्लियर हुनुहोस्। यतिकै सोचेर मात्रै क्लियर हुँदैन, त्यो लेख्नुहोस्। मलाई एकदमै दिक्क लाग्छ, मेरो विचारले मलाई एकदमै सताउँछ भन्ने कुरामा म क्लियर छु, म जानकार छु कि मेरो पीडा म समाधान गर्न सकिरहेको छुइनँ। यसो पोइन्टमा लेख्ने क्या, यो एउटा कागज ल्याउने, लेख्ने, लेखेपछि घोकेर भन्ने के भन्छ, जस्तै के भन्छ, मैले दैनिकी काम मजाले गर्न सकिरहेको छुइनँ भन्ने कुरा मलाई प्रष्ट छ र म चाहेर पनि त्यो गर्न असमर्थ छु भन्ने कुरा म जान्दछु। त्यसरी टिप्नु पऱ्यो क्या पोइन्टमा। भनेको आफूले नसकेको कुरा, आफूले जस्तै के मैले सर्पहरूले टोकेको छ नहुँदा, मलाई सर्पले नटोक्दा नटोक्दै पनि अलिकति मेरा हातहरूमा काहीँ दागहरू देखेँ भने त्यो चाहिँ सर्पले टोकेको हो कि भन्ने भ्रम छ भन्ने कुरामा म क्लियर छु। बुझ्नु नि, हार्ट एट्याक हुँदैन भन्ने कुरा म जान्दछु र पनि मलाई हार्ट एट्याक हुन्छ भन्ने कुरामा म हटाउन सकेको छुइनँ भन्ने कुरामा म क्लियर छु अथवा म जागरुक छु, म बुझ्दछु, यो कुरा मलाई थाहा छ, मलाई यो कुरा थाहा छ र पनि यसकोबाट म मुक्त हुन सकेको छुइनँ भनेर भन्ने क्या आफूले। त्यो थाहा छ त के भनिराख्नु भन्ने होइन। त्यो भनेपछि चाहिँ झन् तपाईँहरूलाई लामो समयसम्म त पीडा बसिराख्दैन। लामो समयसम्म तपाईँहरू सोची मात्रै राख्यो भने चाहिँ लामो समयसम्म तडपिराख्छ तपाईँहरूले। तर भन्यो भने, लेख्यो भने, अझ कराई कराई भन्यो भने एक्लै बसेर के, जस्तै म अहिले खुसी हुन सकिरहेको छुइनँ भन्ने कुरा मलाई थाहा छ, म मान्छेसँग फेस गर्न सक्दिनँ भन्ने कुरा म बुझ्दछु। जस्तै सोसल एन्जाइटी हुनेहरूले मलाई हृदयघात हुँदैन भन्ने थाहा छ र पनि यसबाट म मुक्त हुन सकिरहेको छुइनँ, यस नसकेको कुरा पनि मलाई थाहा छ। बुझ्नु है? जस्तै भाङ खाएको एक दिनको चिन्ताले मलाई अहिले पनि साग देख्दा पनि मलाई भाङ खाएको जस्तो कुरा आउँछ र यो होइन भन्ने कुरा थाहा हुँदा हुँदै म सकेको छुइनँ। तपाईँले म यो मेरो मनमा आएका दृश्यहरू झुटा हुन् र पनि मलाई सत्य हुन्छ, त्यो सत्य भएका कुराहरू पनि झुटा हुन् भन्ने कुरा म क्लियर छु र पनि म त्यो पीडाबाट मुक्त हुन सकेको छुइनँ। यसरी क्लियरली जानकारी लिने क्या, आफूले आफूलाई एकदम मनन गर्ने, ठुलो स्वरले भन्ने, लेख्ने, ठुलो स्वरले भन्ने, यसलाई जागरुक थेरापी भन्छ, अवेरनेस थेरापी भन्छ। यो चाहिँ अवेरनेस एक्सर्साइज हो, यो चाहिँ एउटा तरिका हो तपाईँहरूको पीडाहरू मनन गर्ने, स्वीकार्ने, थाहा पाउने, जान्ने, बुझ्ने। कस्तो हुन्छ भने तपाईँको प्रब्लमले तपाईँलाई गाँजिरहेछ क्या, तपाईँले चाहिँ प्रब्लमलाई कन्ट्रोलमा ल्याइदिनु पर्ने। तपाईँको समस्या त एउटा रोग हो, प्रब्लम हो, त्यो त तपाईँको कन्ट्रोलमा हुनुपर्छ नि। तर के भयो, त्यसको कन्ट्रोलमा तपाईँ भइदिनु भयो। एक त मनको, त्यसमाथि तपाईँ कन्ट्रोलमा भइदिनु भयो। तपाईँले चाहिँ मनलाई कन्ट्रोल गर्नुपर्ने, तपाईँ त्यो सक्नु भएन। हो, यो कुरा चाहिँ क्लियर हुनुहोस्। यो नसकेको कुरा म सकेको छुइनँ भन्ने कुरा मलाई थाहा छ, मलाई जान मन छ बाहिर र म बाहिर जान सक्दिनँ भन्ने कुरा मलाई थाहा छ। बुझ्नु है? ममा क्षमता हुँदा हुँदै पनि मेरो मानसिक पक्षले मलाई गाँचिरहेछ भन्ने कुरा मलाई थाहा छ। मैले सबै कुरो बुझिसकेँ र पनि यो बुझेको कुरालाई अप्लाई गर्न सक्दिनँ भन्ने कुरा मलाई थाहा छ। म बुझ्दछु यो कुरा, अथवा मलाई यो क्लियर छ भन्ने कुरा तपाईँले गर्नु पऱ्यो क्या। त्यसपछि के हुन्छ, तपाईँलाई जतिखेर गाह्रो भए पनि यो कुरा त मलाई थाहा छ त, मलाई गाह्रो भएको कारण थाहा छ, मलाई यो गाह्रो भइसकेपछि के के हुन्छ भन्ने कुरा मलाई थाहा छ। थाहा छैन भने तपाईँ थाहा पाउनु पर्यो, थाहा छैन भने थाहा पाउनुतिर लाग्नु पर्यो। यो बाहिर फोन दिनु त नानीलाई, उता करुणालाई दिनु। बाहिर छैन भन्ने कुरा के अरे भन्छ बाहिर मलाई जम्मै कुराहरू जानकारी छ तर भित्री रूपमा म सकिरहेको छुइनँ भन्ने कुरा मलाई थाहा छ भन्नु पर्यो। अब भित्री रूपमा जान्दा जान्दै पनि म बाहिर देखाउन सकिरहेको छैन भन्ने कुरा म क्लियर छु, म अवगत छु, म जागरुक छु यो विषयमा, म बुझ्दछु यो कुरामा। भनेपछि आफ्नो प्रब्लम मजाले पहिचान गर्ने, पहिचान गरिसकेपछि नि त्यही पहिचानमै रहिराख्ने, बरु समाधान नआओस् अहिले केही फरक पर्दैन, समाधान अहिले चाहिएको छैन, सम्भवै छैन। तर एउटा कुरा त के क्लियर हुनुपर्छ कि तपाईँलाई तपाईँको भावनाले कसरी गाँजिरहेछ, तपाईँको विचारले र तपाईँको व्यवहारले तपाईँलाई कसरी लटपटाइरहेछ भन्ने कुरा तपाईँ क्लियर हुनुपर्छ। त्यो क्लियर भएपछि चाहिँ तपाईँलाई के हुन्छ, अझै प्र्याक्टिस गर्न सजिलो हुन्छ। सिबिटीहरू, कग्निटिभ बिहेभियरल थेरापी प्र्याक्टिस गर्न पहिला आफ्नो प्रब्लम त थाहा पाउनु पऱ्यो नि, थाहा पाएर स्वीकार्नु पऱ्यो, स्वीकारेपछि मलाई म सकिरहेको छैन भन्ने कुरा पनि स्वीकार्नु पऱ्यो। मेरो कुरा चित्त बुझ्यो? के चित्त बुझ्यो? के चित्त बुझ्यो? मेरो कुरा चित्त बुझ्यो? के?
सबभन्दा
बस्नु, कुर्सी लिएर बस्नु। हजुर,
त्यसो भ्रमबाट क्लियर हुन्छ।
आफूलाई प्रब्लम भएको कुरा थाहा हुनु पर्यो। जस्तै तपाईँलाई जे समस्या छ त्यो कुरामा चाहिँ एकदमै जानकार हुनु पर्यो। त्यो कुरा चाहिँ एकदमै बुझी भित्री भित्री सबै कुरा पार्ट पार्ट बुझ्नु पर्यो। सल्युसन चाहिएन बरु अहिले, समाधान अहिले नखोज्नु न, तर त्यो कुरा चाहिँ अवेर हुनु कि तपाईँले सकिराख्नु भएको छैन, तपाईँलाई गाह्रो छ, तपाईँलाई यो विचारले मलाई यसरी लटपटाउँछ। जस्तै अब त्यहाँ मान्छे आयो, त्यो मान्छेसँग अब योसँग म फेस गर्न सक्दिनँ भन्ने कुरा मलाई थाहा छ भन्नु, ला म सक्दिनँ क्या नभन्नु, सक्दिनँ त सक्दै सक्दिनँ नि, त्यो सक्दिनँ भन्ने कुरा पहिला थाहा पाउनु, म त्योसँग फेस गर्न सक्दिनँ भन्ने कुरा भनेको त अवेरनेस एक्सर्साइजले चाहिँ के भन्छ भने तपाईँ जागरुक हुनुहोस्, त्यो जागरुक भएको कुरा चाहिँ बारम्बार दोहोऱ्याइराख्नुहोस् कि तपाईँलाई के केले गाँजिरहेछ। जस्तै तपाईँ खुसी हुन सकिराख्नु भएको छैन भन्ने कुरा तपाईँलाई थाहा छ। अथवा मानव मलाई डिप्रेसन छ भने म के भनिराख्नु पऱ्यो भने म अहिले सानो कुरामा अथवा अलिक ठुलै कुरामा पनि मलाई आनन्द आउँदैन भन्ने कुरा मलाई थाहा छ, तिनले भनेका कुराहरूमा म खुसी हुन सक्दिनँ भन्ने कुरा म बुझ्दछु, मलाई अहिले एक्लै बस्न मन लागिरहेछ है यतिखेर भन्ने कुरा म बुझेँ, मलाई थाहा छ कि म एक्लै बस्न मन लागिरहेछ, किनभने म बाहिर जान सकेको छुइनँ पनि मलाई थाहा छ। मलाई कुनै पनि कुराले प्लेजर, मलाई अलि रिल्याक्स बनाउँदैन भन्ने कुरा मलाई थाहा छ भनेर तपाईँ क्लियर हुनु क्या आफू चाहिँ पहिला। जस्तै म कुनै घटना घट्दैन त्यो पनि थाहा छ, र पनि मलाई घटना घट्छ कि भन्ने कुरा म डराइरहेको छु, त्यो डराएको कुरा पनि मलाई थाहा छ कि केही हुँदैन तैपनि म डराइरहेको छु है भनेर जागरुक हो है केटा भन्ने क्या आफूलाई बुझ्नु। म एकछिन आलस्य हुन्छु, यो आलस्य भइरहेको छु र पनि मैले सकिरहेको छुइनँ केही गर्न, अनि फेरि यसलाई ताना बना बना लिङ्क चाहिँ नगर्नु है, त्यो चाहिँ नराम्रो बानी हो। एकछिनको समस्यालाई लिएर जिन्दगीभरको लागि लिङ्क गरिदिने, ल यस्तै होला मेरो जिन्दगी, म त बर्बाद होला र अनि गर्ने हो भने मलाई यो म लिङ्क गरिरहेको छु भने मलाई थाहा छ भन्नु न, मलाई तपाईँलाई जे जे भइरहेछ त्यो थाहा पाउनुहोस् मजाले, त्यो कुरामा तपाईँ जागरुक हुनुहोस्। जस्तै म मोटो छु भन्ने मलाई थाहा छ र मलाई अहिले हतपत घट्न सकिरहेको छुइनँ भन्ने पनि मलाई थाहा छ, र मैले अझै मजाले एक्सर्साइज र यो खानपिनमा म्यानेज गर्नुपर्छ भन्ने कुरा मलाई थाहा छ, र एकैचोटि हुँदैन भन्ने कुरा नि मलाई थाहा छ। नत्र भने म आफै मलाई गाह्रो हुन्छ कि म कस्तो मोटो भएको होला, म के। जस्तै वाइफले केही टेन्सन दिन्, यिनले बारम्बार बेला बेलामा मलाई टर्चर दिइराख्छिन् भन्ने कुरा मलाई थाहा छ भनेपछि त तिनले मलाई किन दिन्छन् होला भन्नै परेन नि, मलाई थाहा छ त यिनले बेला बेलामा अलिअलि ल्याङल्याङ गर्छिन्। फुच्चेहरू पढ्दैन, फुच्चे पढ्दैन भन्ने कुरा मलाई थाहा छ र मैले अलि मेहनत गर्नुपर्छ पढाउनको लागि भन्ने कुरा नि मलाई थाहा छ। अब म जानकार छु, म बुझ्दछु। भनेपछि यो दुनियाँमा सबभन्दा मजाको आनन्दको र शानदार थेरापी भनेकै कुरो बुझ्नु हो, क्लियर बुझ्नु, एकदमै मजाले बुझ्नु। त्यसपछि तपाईँलाई टेक्निकहरू फुर्छ क्या। अब के गर्छस् त तँलाई थाहा छ भने भन्छ मनले, अब यो गर्छु नि त भन्छ मनले, भन्छ आफ्नै मनले, हामीले सिकाएको हुन्छ अथवा आफ्नै मनले नै क्रिएट गर्छ क्या। बुझ्दै हुनुहुन्छ? के बुझ्दै हुनुहुन्छ? के भन्दा तपाईँ बुझ्दै हुनुहुन्छ? के
त्यही अब आफ्नो प्रब्लम्सहरूलाई अवेर हुने,
अवेर हुने, आफ्नो प्रब्लमलाई लिएर सचेत हुने, चेतनशील हुने। के बुझ्दै हुनुहुन्छ तपाईँले? के बुझ्दै हुनुहुन्छ?
समस्याप्रति सचेत।
समस्याप्रति सचेत हुने। यो समस्या हो भन्ने कुरा थाहा पाउनु पऱ्यो पहिला। कुनै जुनसुकै समस्याहरू, बाहिरतिरका गभर्मेन्टतिरका समस्याहरू पनि, आफ्नो घर गाउँकोतिरका समस्याहरू पनि पहिचान भएपछि न समाधानहरू निक्लिन्छ। तपाईँहरू त पहिचानै गर्नुहुन्न र उही तडपिने मात्रै गर्नुहुन्छ क्या। आफ्नो प्रब्लम त झन् तपाईँले त बढी पहिचान गर्नुपर्छ। शारीरिक समस्या हो र थोडी, मानसिक समस्या हो, त्यसले त हरेक पक्षमा हान्छ र त्यो कुरा थाहा पाउनुपर्छ। एन्जाइटी हुनेले म मर्दिनँ भन्ने जान्दा जान्दै पनि मलाई मर्छु कि भन्ने डर लाग्छ, यो कुरा मलाई थाहा छ। डिप्रेसन हुनेहरूले म अहिले खुसी भए हुन सकिरहेको छुइनँ, यो कुरा मलाई थाहा छ। भनेको म जागरुक छु कि यो विषयमा, म यो विषयमा के भन्छ जागरुक छु कि मलाई कसरी मलाई गाँजिरहेछ विचारले, मेरो भावनाले मलाई कसरी असर परिरहेछ, म व्यवहारमा कसरी लटपटिरहेको छु, म अरूसँग फेस गर्न कसरी सकिरहेको छुइनँ, म आफ्नो प्रगति गर्न कसरी सकिरहेको छैन, मलाई किन मलाई सुसाइडको विचार आइरहेछ है यतिखेर भन्ने कुरा मलाई थाहा छ। सुसाइडको विचार आएर झुन्डिन जाने भन्दा पनि यो विचार आइरहेछ, यस्तो बेलामा विचार आउँदो रहेछ भनेर बुझ्ने डिप्रेसनवालाहरूले। ठिक हो मेरो कुरा? के ठिक हो भन्नु त?
अब कुनै पनि कुरा सोचहरू आइरहेछ भनेदेखि त्यो सोचलाई सोच मात्रै नतड्पिने, जस बुझ्ने आउँछ यतिको लागि। अब त्यो माइन्डले त्यो मिलाउन सकिरहेको हुँदैन, आउँछ।
मेरो माइन्डले मिलाउन सकिरहेको हुँदैन, यो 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 स्टेजमा गुज्रिरहेको छु म, यो अवस्थामा यस्तै हुँदो रहेछ, यो कुरा म बुझ्दैछु है भनेपछि के हुन्छ भने तपाईँलाई अब कहीँ गएर फ्याट्ट के आयो भने मलाई थाहा छ त यो आइरहेछ, म बुझ्छु नि भन्ने कुरा आउँछ क्या। आइसकेपछि त्यति बेला तपाईँलाई तडपाउँदैन पहिलाको जस्तो। पहिला यसरी तडपाइरहेको छ नि, जुन तडपेर तपाईँ गाह्रो भइरहेछ नि, त्यस्तो तडपाउँदैन। किनभने तपाईँहरूलाई प्रब्लम हुन पाउँछ, मलाई पनि हुन पाउँछ, जसलाई पनि समस्या त हुन पायो नि त, अनि त्यो त भइहाल्छ। अनि समस्या हुनै हुँदैन भन्ने कुरो नै आउँदैन, जो कोहीलाई हुन पायो। अनि यो भइसकेपछि त्यसका सबै फिचरहरू क्लियरली बुझ्ने, आफ्ना सबै कुराहरू मैले बच्चालाई काट्दिनँ भन्ने कुरा थाहा छ र मलाई यो विचार आउँछ भन्ने कुरा पनि मलाई थाहा छ र यो विचारले मलाई यसो तडपायो, त्यो सबै फिल्म हेरे जसरी हेर्नु क्या, मुभी हेरे जसरी मलाई यो आयो अहिले, अनि मलाई यो आयो, म यसो भयो भनेपछि के हुन्छ, तपाईँ आफ्नो विचारलाई मजाले मिलाउन सक्नुहुन्छ। नत्र के गर्छ, तपाईँका भावना र विचारले तपाईँलाई मिलाउनतर्फ लाग्छ, त्यही पनि मिलाउन त के हुनु, भत्काउनतिर लाग्छ। जब प्रब्लमले तपाईँलाई गाँच्छ त तपाईँलाई त तपाईँको बसमै हुँदैन नि। त्यस कारण के चाहिँ याद गर्नु पऱ्यो भने म मेरो बसमा छुइनँ भन्ने कुरा क्लियर हुनु पऱ्यो। त्यसपछि बिस्तारै बिस्तारै तपाईँलाई सजिलो बन्न मद्दत गर्छ। क्लियर नभएसम्म तपाईँलाई सजिलो बन्न मद्दत गर्दैन। यसलाई अवेरनेस थेरापी भन्छ, अवेरनेस प्र्याक्टिस भन्छ, जागरुक अभ्यास भन्छ। यो अभ्यास हो, यो चाहिँ लेखेर गर्ने। जे जे छ नि तपाईँको, मलाई यो थाहा छ, मलाई यो थाहा छ, जस्तै मलाई यसरी गाँच्छ भन्ने कुरा मलाई थाहा छ, म जस्तै म अहिले चाहेर पनि निक्लिन सकिरहेको छैन भन्ने मलाई थाहा छ, होइन, मलाई कस्तो गाह्रो छ भन्ने म बुझ्दछु है, यो गाह्रो छ। तपाईँले त्यसको गाह्रो चाहिँ बुझ्नुहुन्छ नि, आफ्नो गाह्रो चाहिँ बुझ्नु परेन। त्यसले किन त्यो काम राम्रोसँग गर्न सकिरहेको छैन त्यो कुरो तपाईँलाई थाहा छ नि। जस्तै एउटा पल्लो घरकोले, त्यस्तै तपाईँले नि आफूले किन मजाले अगाडि बढाउन सकिराख्नु भएको छैन त्यो कुरो तपाईँले थाहा पाउनुपर्छ। थाहा पाउने त्यत्तिकै थाहा पाएर नि हुँदैन, लेखी लेखी थाहा पाउनुपर्छ, बोली बोली थाहा पाउनुपर्छ, कराई कराई थाहा पाउनुपर्छ। एक्लै बसेर मलाई यो कुरा थाहा छ, यो कुरा थाहा छ, म बुझ्छु, यो केटा त सहन अहिले सहनुपर्छ तैँले, यो कुरा बुझ है, बुझै लट्ठक भन्नु न, तैँले बुझ्नुपर्छ। त्यसपछि के हुन्छ, आफूलाई अलिकति रिलिफ हुन्छ। रिलिफ भएपछि के हुन्छ, अलिकति पीडा घट्छ। पीडा घटिसकेपछि अनि चेतनाहरू फुर्छ क्या, तपाईँले कसरी आफूलाई चेन्ज गर्ने भनेर, कसरी आफूलाई सुधार्ने भनेर। भनेको मतलब आफ्नो समस्या पहिचान गर्नु, पहिचान भएका कुरामा जागरुक हुनु, पुरै पुरै त्यो विषयको झिटी गुन्टा भित्री भित्री सबै पाठ पूर्जा सबै सबै खोतली खोतली त्यो कुरामा सबै एक एक इन्च इन्च थाहा पाउनु। त्यसपछि के हुन्छ, तपाईँलाई त्यसको टेक्निकहरू फलो गर्न र तपाईँलाई त्यसलाई कम कम पीडा लिनलाई सजिलो हुन्छ।
भन्दै यो अवेरनेस टेक्निकको लागि चाहिँ अब धेरै गाह्रो हुनेहरूलाई चाहिँ सिकाउनुपर्छ क्या। यी क ख सिकाए यसरी यसो गर्नुहोस्, यसो गर्नुहोस्, फेरि भोलि सक्दैन, भोलि नै यसो गर्नुहोस्, पर्सि सक्दैन, ए यो लाउँदै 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 बिस्तारै गर्छ। त्यसको लागि चाहिँ अब यो नजिकको थेरापी गर्ने ठाउँमा जाने होइन, साइकोथेरापिस्टकोमा, अथवा 9851177320मा मलाई फोन गर्दा हुन्छ, हामीहरू सिकाइदिन्छौँ अथवा त्यो विषयमा हामी व्याख्या गर्छौँ भन्दै आजको छलफल यहीँ समाप्त गर्छौँ। ठिक छ, हस्, धन्यवाद।